सुशासनको विशेषता। असल र खराबबारे मानिसका आआफ्ना मान्यताहरू हुन सक्दछन्। जुन चिज एउटालाई असल लाग्दछ, त्यही चिज अर्कालाई असल नलाग्न सक्दछ। फेरि असल र खराब भनेको सांस्कृतिक परिवेश र चिन्तन परम्परासँग पनि जोडिएको हुन्छ। जुन व्यक्ति सार्वजनिक मामिलामा राज्यको भूमिका न्यून वा नगण्य अर्थात् कम हुनुपर्छ भन्ने मान्यता राख्दछ, उसका लागि राज्यद्वारा प्रदान गरिएका सेवाहरू, राज्यद्वारा गरिएका कार्यहरू अर्थात् कैयौँ भूमिकाहरू त्यस्ता व्यक्ति समूहलाई हस्तक्षेपकारी लाग्न सक्दछ। त्यस्तै जुन व्यक्ति राज्यले जन्मेदेखि मृत्यु नभएसम्मका अवस्थाका लागि व्यक्तिको जीवनमा सहयोगी बन्नुपर्छ भन्ने सोच राख्दछ, उसका लागि राज्यको भूमिका अपुग पनि लाग्न सक्दछ। कोही राज्यको भूमिका सङ्कुचित अथवा कम हुनु पर्दछ भन्ने पक्षमा हुन्छन् भने कोही राज्यको भूमिकाका विस्तारका, राज्यको भूमिका ठुलो हुनुपर्ने, धेरै महान एउटा विस्तार हुनुपर्ने पक्षपाती पनि हुने गर्दछन्। त्यसैले शासकीय क्रियाकलापका यिनै कुराहरूलाई कसैलाई सु लाग्न सक्दछ भने कसैलाई कु लाग्न सक्दछ, अर्थात् सुशासन र कुशासन। अत सुशासनका पक्ष र विपक्षमा जे जस्ता तर्कहरू भए पनि ती आफ्नो ठाउँमा छन्, तर एउटा सुशासनका विशेषताका सवालमा कुरा गर्ने हो भने सुशासनका आफ्नै एउटा प्रमुख विशेषताहरू रहेका हुन्छन्। यी विशेषताहरू भएका खण्डमा मात्रै हामी कुनै शासन व्यवस्थालाई सुशासन, असल शासनको रूपमा हामी कहलाउन सक्दछौँ। ती विशेषताहरूमध्येमा पहिलो नम्बरमा राजनीतिक जिम्मेवारीपन र वैधानिकता, पोलिटिकल एकाउन्टेबिलिटी एन्ड लेजिटिमेसी। दोस्रोमा स्वच्छ र विश्वसनीय न्याय प्रणाली, a fair and reliable judicial system। तेस्रोमा नोकरशाहीक जवाबदेहीपन, ब्युरोक्रेटिक एकाउन्टेबिलिटी। चौथोमा सूचना र अभिव्यक्तिको स्वतन्त्रता, freedom of information and expression। पाँचौँमा सार्वजनिक क्षेत्रको प्रभावकारी र कुशल व्यवस्थापन, effective and efficient public sector management। Next नम्बरमा नागरिक समाज सङ्गठनहरूसँग सहयोग, cooperation with civil society and organizations।